सवालमा रेडियो नेपालको प्रस्तुति कार्यक्रम आजका नारी। समानता र सहअस्तित्वको लागि कार्यक्रम आजका नारी। समतामूलक समाज निर्माणको लागि महिला पहिचान र योगदानमा समर्पित कार्यक्रम आजका नारी। रेडियो नेपालको केन्द्रीय प्रसारणबाट प्रस्तुत हुँदै आएको कार्यक्रम आजका नारी तपाईहरूले एफएम 98, 100 र 103 मेगा हर्ट्ज र इन्टरनेटमा www.radionepal.gov.np, www.onlineradionepal.gov.np र रेडियो नेपालको मोबाइल एपबाट पनि सुन्न सक्नुहुन्छ। बुधबारको बिहानी फेरि कार्यक्रम आजका नारीको अर्को एउटा श्रृंखला लिएर यहाँहरूमा आज हामी उपस्थित भइसक्यौं। आजको यो श्रृंखलामा आउनु स्वागत गर्छु प्राविधिक साथी राधिका ओझासँगै म चन्दा विष्ट। कार्यक्रम आजका नारीको आजको श्रृंखलामा हामी लैंगिक यौनिक अल्पसंख्यकको अधिकार र पहिचानको लागि अग्रसर अधिकारकर्मी साथै सामाजिक अभियन्ता डाक्टर मनिता नेवा खड्कीसँग भएको भेटवार्ता यहाँहरूमा सुनाउनेछौ। लैंगिक यौनिक अल्पसंख्यक क्वियर अन्तर्गत LGBTIQAP+ भित्र रहेको लैंगिकता र यौनिकताको विविधताको सवालमा केन्द्रित रहेर आजको यो भेटवार्ता हामी यहाँहरूमाझ सुनाउनेछौ। डाक्टर मनिता खड्कीलाई हामी पेसाले मेडिकल डाक्टरको रूपमा चिन्छौं र उहाँ हाल मनोविज्ञान विमर्शकर्ताको रूपमा पनि चिनिनुहुन्छ र लैंगिक यौनिक अल्पसंख्यक क्वियर अन्तर्गत LGBTIQAP+ भित्रको ए अर्थात एसेक्सुअल अयौनिक व्यक्तित्वको रूपमा हामी डाक्टर मनितालाई चिन्छौं। नेपालको संविधानमा न्यायको हकमा यौनिक तथा लैंगिक अल्पसंख्यकको हक सुरक्षित गरिएको छ र पनि व्यवहारिक र सामाजिक रूपमा सामाजिक न्यायमा लैंगिक तथा यौनिक अल्पसंख्यकहरूलाई कसरी हामीले लिएका छौं, यो असाध्यै संवेदनशील विषय बनेर रहेको छ, असाध्यै संवेदनशील विषय पनि रहेको छ र पहिचान हुँदा र नहुँदाको अन्तर्द्वन्द्व र संघर्षको विषय पनि आजको हाम्रो यो भेटवार्तामा जोडिएको छ। यी सबै कुरालाई यहाँहरूमा आज राख्नु अगाडि भने डाक्टर मनितालाई म आजका नारीको आजको यो श्रृंखलामा स्वागत गर्छु।
जजलपा र नमस्ते, धन्यवाद धेरै नै हजुरले आज मलाई बोलाउनु भयो।
हजुर हजुर
मैले आफ्नो जिन्दगीमा भोगेको, देखेको, सिकेको, पढेको, जानेको सबै विषय एकै ठाउँमा ल्याएर भन्न पाएकोमा आफ्नो एक्टिभिस्टको रूपमा गरेको संघर्षदेखि लिएर रमाइलो कुराहरू पनि आज भन्न पाउँछु भन्ने चाहिँ लागेको छ। Thank you so much, मलाई धन्यवाद छ बोलाउनु भएकोमा।
हजुर, हामीलाई पनि खुसी लागेको छ किनकि यो हाम्रो पनि एउटा सवाल हो र हाम्रो कर्तव्य र दायित्वभित्र हामीले समग्र सबैजनालाई समेट्नु पर्छ भन्ने पनि रहेको छ। हुन त हामीले महिला सवाल भनिराख्दाखेरि घर, परिवार, पुरुष त्यहाँ सबै कुराहरू जोडिँदै आउँछ, तर यसबाहेक पनि वैज्ञानिक रूपमा र सामाजिक रूपमा महिला र पुरुष नभई लैंगिक र यौनिक विविधता, प्रकृति र समाज यी दुवैमा भएको व्यक्तित्वहरूको सवालमा हामीले कति बोल्यौं त, कति आवाज उठायौं त, यसलाई पनि मनन गर्नुपर्ने समय भएको छ। आज डाक्टर मनिता हामीसँग हुनुहुन्छ। डाक्टर मनितालाई हामीले सशक्त एउटा अधिकार कर्मीको रूपमा पनि चिन्छौं। हामी आज यो सबै विषयहरू जोड्नु अगाडि चाहिँ डाक्टर मनिताकै जीवनीलाई एकचोटि अहिलेसम्मको जीवन भोगाई र उहाँले महसुस गर्नु भएको कुरालाई बुझौँ न त।
म चाहिँ अब पेसामा मेडिकल डाक्टर भएँ। मैले मनोवैज्ञानिक विमर्शकर्ताको रूपमा पनि काम गर्दैछु। तर गएको 5 वर्ष जति मैले सामाजिक परिवेशमा लैंगिकता र यौनिकताको विविधताको बारेमा धेरै नै सक्ने जति प्रयास गरेको छु। मान्छे भएर जन्मेपछि हामीले चाहिँ महिला या पुरुष भन्ने मात्रै दुईटा हामीसँग हुन्छ र त्यो दुईटा मध्ये आफू को हुँ भनेर भन्नुपर्छ या त्यस्तै बाँच्नुपर्छ भन्ने एउटा समाजमा छ भन्ने देखिन्छ। तर मैले मेडिकल डिग्री गरिसकेपछि पनि, पढिसकेपछि पनि मैले जति देखे समाजमा र आफ्नो पढाइ लेखाइ सबै हेर्दै जाँदा आफ्नो जीवनलाई त्यसमा दाँज्ने बेलामा चाहिँ मलाई कहिले पनि हुर्किने बेलामा सानैदेखि म छोरी भएर हुर्के पनि, म 12 वर्ष गर्ल्स स्कुलमा पढे पनि, सबै केटीहरू भएको स्कुलमा पढे पनि म केटी हुँ भन्ने कुराको चाहिँ मलाई पूर्ण महसुस हुँदैन थियो। मलाई केटीहरूको सशक्तिकरण र न्याय र इक्वालिटीमा एकदमै धेरै अगाडि अग्रसर हुन मन हुन्थ्यो। तर केटा र केटी बीचको भिन्नता जति गहिरो छ त्यो भिन्नता गहिरिनु हुँदैन, समानता हुन्छ, तर मलाई केटा हुनु छ भन्ने कहिले पनि लागेन। सो मलाई बलियो हुन, अगाडि बढ्न, केटा जस्तो भएपछि मात्र हुन्छु भन्ने नलाग्ने, तर म केटी मात्रै हुँ या केटी भन्दाखेरि मलाई मेरो बारेमा बोलेको जस्तो नहुने, मलाई चाहिँ म मान्छे मात्रै हो, मलाई मान्छे मात्रै भन्ने हुन्छ, केटा या केटी नभने हुन्छ, त्यसले के फरक पर्छ र भन्ने जस्तो मात्रै मनमा आउने।
हजुर।
तर पनि म चाहिँ एकदम एकदम प्राउड गर्ल हो भनेर गर्ल्स राइटको लागि होइन एकदमै अगाडि बढ्ने। तर मैले बिस्तारै पढाइपछि बल्ल कोभिडको टाइममा चाहिँ अलिकति समय पाउँदा, आफ्नो बारेमा सोच्न पाउँदा चाहिँ मैले एकजना युट्युबर विदेशको, उहाँले चाहिँ एउटा शब्द लिएको सुने। पहिला सुरु जेन्डरको भन्दा पनि, लैङ्गिकताको भन्दा पनि यौनिकताको चाहिँ मैले थाहा पाएँ आफ्नो बारेमा चाहिँ। सो यौनिकताको अन्तर्गत भन्नुपर्दा चाहिँ अब सबैलाई थाहा हुँदैन लैङ्गिकता र यौनिकता एउटै हो भने जस्तो लाग्छ। तर लैङ्गिकता भनेको चाहिँ आफू पुरुष हुँ कि महिला हुँ भन्ने लाग्ने आफ्नो भावनासँग जुडेको छ भने, लैङ्गिकता बाहेक यौनिकता भनेको चाहिँ आफूलाई आकर्षणको प्रति छ त, पुरुषप्रति छ कि महिलाप्रति छ कि दुवैप्रति छ कि कोही प्रति छैन भन्ने चाहिँ यौनिकताको कुरा भयो। सो आफू को हुँ भन्ने लाग्ने पहिचानको कुरा भयो त्यो लैङ्गिकता। र आफूलाई को प्रति आकर्षण छ, कस्तो खालको आकर्षण छ भनेको चाहिँ यौनिकताको कुरा भयो, हैन? सो मैले चाहिँ आफ्नो लैङ्गिकता भन्दा पहिला यौनिकताको बारेमा थाहा पाएँ, किनभने मैले युट्युब भिडियो हेरिराख्दा एकजना व्यक्तिले चाहिँ आफूले आफूलाई अयौनिक, इङ्ग्लिसमा चाहिँ एसेक्सुअल भनेर भन्नुभएको थियो।
हजुर।
उहाँले चाहिँ म चाहिँ प्यान रोमान्टिक एसेक्सुअल हो भन्नुभयो। अब म त अब काठमाडौँमा पढे हुर्केको होइन, सेन्ट मेरिज जस्तो स्कुलमा पढेको, मेडिकल पढेर डाक्टर बनेको व्यक्ति, अब सोच्दाखेरि त मैले नै यो कुराहरू त केही पनि बुझेको सुनेको रहेनछु भन्ने मलाई अलिकति लाज भयो आफैसँग, कसैले भनेको होइन, आफैलाई नै लाज भयो।
हजुर हजुर।
किनभने एलजीबीटी मात्र सुनेको, एलजीबीटीमा एल भनेको लेस्बियन भनेको केटी भएर केटी मन पराउने व्यक्ति भन्ने मलाई थाहा थियो, जी भनेको गे भनेको केटा भएर केटा मन पराउने व्यक्ति भन्ने पनि सुनेको थिएँ, अनि ट्रान्स भनेको टी, ट्रान्स भनेको चाहिँ केटीको जिउ लिएर जन्मे पनि म केटा हुँ भन्ने महसुस हुने व्यक्ति ट्रान्स म्यान, र केटाको जिउ लिएर जन्मे पनि म त केटी हुँ, छोरी हुँ भन्ने लाग्ने ट्रान्स वुमन व्यक्ति भन्ने लागे सुनेथे, थाहा थियो मलाई। त्यस्तै एलजीबीटी बाहेक मलाई अरू कुनै पनि थाहा थिएन। सो त्यो तीनटा चारवटा त म कहीँ पनि पर्दिन थिएँ। सो मैले चाहिँ आफूले आफूलाई म एलजीबीटी समुदायको हुँ भनेर 29-30 वर्षको उमेरसम्म पनि मलाई थाहा थिएन, किनभने यो चारवटा शब्दमा त म कुनैमा पनि परिन। त्यो व्यक्तिले जब प्यान रोमान्टिक एसेक्सुअल भन्नुभयो, म त लज्जित भएँ, के रहेछ यो भनेको भनेर भयो।
हजुर हजुर।
किन लज्जित भए भन्दाखेरि त त्यसमा लज्जा लाग्नुपर्ने के कुरा थियो भन्दाखेरि चाहिँ त्यहाँ लिएको शब्द एसेक्सुअल भन्ने जुन शब्द थियो, त्यो शब्दले जुन मेरो दिमागमा एउटा आइडिया बनायो त्यो चाहिँ मेरो आफ्नो पहिचानसँग जोडेको छ कि भन्ने मलाई लाग्यो। लज्जा चाहिँ मलाई किन भयो त भन्दा 30 वर्षको उमेरसम्म डाक्टर बनिसक्दा पनि मलाई किन आफ्नो पहिचानको बारेमा पहिला खोज तलास गर्ने कुरा आएन त, मैले आफूले आफूलाई पहिला किन निहालेर हेरिन त। समाजमा महिला र पुरुष बाहेक र केटा भएर केटी मन पराउनु पर्छ र केटी भएर केटा मन पराउनु पर्छ बाहेक, हजुर हजुर, माया भनेको पनि यौनिक र रोमान्टिक आकर्षण दुवै हुनुपर्छ, प्रणयात्मक आकर्षण हुनुपर्छ भन्ने जुन एउटा कन्सेप्ट छ, जुन एउटा धारणा छ, त्यो बाहिर किन मैले सोचिन त भन्ने चाहिँ मलाई प्रश्न आयो आफूलाई।
वातावरणले नै दिएन होला हैन?
अब उहाँले भन्नुभयो प्यान रोमान्टिक भनेको कस्तो भनेर भन्नुभयो। उहाँले भनेको सर्व प्रणयात्मक हो प्यान रोमान्टिक भनेको चाहिँ प्रणयात्मक या रोमान्टिक आकर्षण चाहिँ उहाँलाई जुन खालको व्यक्तिसँग पनि, केटा होस् केटी होस्, आफूले आफूलाई जो भन्ने खालको व्यक्ति भए पनि व्यक्तित्व देखेर आकर्षण हुने, न कि उहाँको लिङ्ग के हो भनेर आकर्षण हुने हुँदो रहेछ उहाँलाई। त्यो पनि एकदमै मेल खायो मलाई आफ्नो जस्तो, किनभने मलाई चाहिँ होइन कि व्यक्तिको व्यक्तित्वसँग, भावनासँग, सोचाइ विचारसँग होइन, त्यो देखेर चाहिँ रोमान्टिक आकर्षण हुने भनेर उहाँले भन्नुभयो आफ्नो।
हजुर, लिङ्गसँग होइन कि होइन, हजुर, व्यक्तिको व्यक्तित्वसँग, हजुर, भावनासँग, हजुर हजुर।
म त एकछिन छक्क परे, एहे यस्तो त मेरो बारेमा पो भन्यो कि जस्तो पो लाग्यो। त्यसपछिको शब्द उहाँले बुझाउनु भयो एसेक्सुअल भनेको अयौनिक। उहाँले के भन्नुभयो, यौनिक आकर्षण चाहिँ उहाँलाई कुनै लिङ्गको व्यक्तिसँग पनि हुँदैन र भएको छैन भन्नुभयो। उहाँ पनि 30-35 वर्षकै व्यक्ति होइन, जिन्दगीमा हेरेको भोगेको सबै आफूले आफूलाई निहालेको व्यक्ति। उहाँले जब यो दुईटा शब्द भन्नुभयो, म त जिल्लै परे होइन। मलाई त्यो कुनै द्वन्द्व, कन्फ्युजन, म को हुँ कस्तो हुँ भन्ने आफ्नो पहिचानको बारेमा सानो उमेरमा द्वन्द्व भएन। तर मैले आफूलाई चिनेको नै 30 वर्ष पुगेर भनेपछि द्वन्द्व कहाँ रह्यो त भन्दा मैले कस्तो जिन्दगी बिताए त, म हुर्किने क्रममा मैले त आफू आफू भएर पनि बाँचेको रहेनछु, किनभने समाजले त मलाई आफू फरक फरक हुन सकिन्छ, महिला र पुरुषको दुईटा बाकस भन्दा टाढा पनि रहन सकिन्छ र केटा या केटीलाई माया गर्ने यौनिक र प्रणयात्मक, रोमान्टिक र सेक्सुअल दुईटै आकर्षण बिना या एउटा हुन्छ एउटा हुँदैन भन्ने अप्सन पनि हुन्छ भन्ने त कहिले सुनाएको सिकाएको थिएन। र यो कुराबाट सुरु भयो मेरो क्वेयर एक्टिभिस्टको जर्नी।
यहीँनिर मैले रोकेँ है डाक्टर मनितालाई। कस्तो हुन्छ भने अब तिमी छोरी भएर जन्मेपछि छोरी जस्तै भएर बाँच्थ्यौ न त, के भयो त भन्ने हुन्छ नि त घर परिवार समाजको, तिमीलाई फेरि के के भएर फेरि यो कुरालाई किन लिएर आउँछौ त भन्ने कुरा पनि हुन्छ। त्यसले कस्तो फरक पार्छ?
हजुर, सो अब म भाग्यमानी छु कुनै हिसाबले भनौँ भने मेरो परिवार, मेरो हुर्काइमा चाहिँ मेरो बुवा पनि एकदमै धेरै इक्वालिटी र राइट्सको लागि लड्नु भएको। मेरो घर बसन्तपुर मरु। हजुर हजुर।
काठमाडौँको केन्द्र, हजुर,
सो काठमाडौँको केन्द्रमा 19 वडामा हुर्केको म र मेरो बुवाले चाहिँ मानव भनेको सबै समान हुनुपर्छ, मानवभित्र पनि जात जाति हाम्रो यस्तो भिन्नता गरेको छ, जाति विभेद हुनु हुँदैन, नेवार भनेर नेवारभित्र पनि जुन एउटा विविधता छ त्यो विविधतालाई चाहिँ विविधताको रूपमा नलिकन होच्याई हेपाई गर्ने एउटा प्रवृत्ति छ हाम्रो सोसाइटीमा।
जाति विभेद हुनु हुँदैन, हजुर हजुर।
त्यो कुरा विरुद्ध उहाँले आफ्नो वर्षौं लगाउनु भएको र उहाँको छत्र छायामा हुर्की, उहाँलाई देखि देखि म हुर्केको भएर मलाई त्यस्तो चाहिँ लैङ्गिक विविधतामा थियो, तर त्यस्तो शोषण त्यस्तो थिएन। भन्नुको अर्थ छोरी भएर छोरी जस्तो बस भन्ने कुरामा छोरी भनेको जस्तो पनि हुन्छ, छोरी भनेको बलियो र छोरा मान्छे जस्तो जस्तो मान्छे सोध्छ, अगाडि बढ्ने, केहीमा पनि निडर हुने भन्ने कुरा छोरा मान्छेमा मात्र सीमित नभई छोरी पनि यस्तो हुन्छ भन्ने भएको भएर मलाई छोरी भएर बस छोरा भएर बस त्यस्तोमा केही पनि कुरा आएन। मैले म गैर द्वैसंख्यिक हुँ, म छोरा पनि होइन छोरी पनि होइन भनेर त अझ अहिले बल्ल भन्न थालेको हो। मैले त त्यो कहिले भन्नु नै परेन, किनभने समानै थियो।
अब कतिले त भन्नु होला होइन, छोरा पनि होइन छोरी पनि होइन पनि हुन्छ, कसरी हुन्छ?
यो प्रश्नको चाहिँ मैले कसरी भन्नु पर्यो त भन्दा मैले आफैलाई पनि म नारी म छोरी नै भनेर अगाडि बढेको व्यक्ति हो के। मैले आफूले आफूलाई म पुरुष म छोरा भनेर कहिले पनि लागेन। तर हजुर हजुर
अहिले मैले मनितालाई हेर्दा पनि होइन, कानमा झुम्का छ, हातमा औँठी छ होइन, पहिरन पनि छोरीको भनौँ न होइन त्यही छ, कपाल पनि लामो छ, तर त्यो पहिरनले होइन त्यो देखाउनुले मात्र पनि पहिचान त हुँदो रहेनछ।
हजुर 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 सत्य। सो हामीले भन्नुपर्दा जेन्डर आइडेन्टिटी या पहिचान भन्छौँ, त्यस्तै जेन्डर आइडेन्टिटी बाहेक जेन्डर रोल्स र जेन्डर एक्सप्रेसन भन्ने कुरा हुन्छ। सो रोल भनेको के त भन्दा हामीलाई समाजले दिएको एउटा जिम्मा, छोरा भएर हुनुपर्ने जिम्मा, छोरी भएर हुनुपर्ने जिम्मा। त्यस्तै जेन्डर एक्सप्रेसन भन्छ। एक्सप्रेसन भनेको चाहिँ प्रवृत्ति, कस्तो देखाइन्छ त भनेको हावभाव, लुगा, तपाईँले भन्नुभयो जस्तै अब झुम्का, इयरिङ होइन, अब यो सबै चाहिँ एक्सप्रेसन हो। एक्सप्रेसन भनेको आइडेन्टिटी होइन। सो पहिचान एक थरी भए पनि आफूले देखाउने लगाउने लुगा, बोली, व्यवहार, हेराइले हुन्छ नि, त्यो चाहिँ फरक हुन सक्छ। किनभने लुगाले चाहिँ छोरा हो या छोरी हो भनेर पहिचान गर्छ भन्ने पहिलाको सोचाइ हो। पहिलाको सोचाइ अझ हेर्यो भने खास गरी हिल जुत्ता त अहिले भन्यो भने केटीहरूले लाउने, महिलाहरूले लाउने भनिन्छ, तर यो बनेको बेलामा त खास हिल जुत्ता चाहिँ केटा मान्छेले लगाउनलाई बनेको रहेछ।
त्यस्तै गरी हामीले हिस्ट्रीमा हेऱ्यौँ भने पिङ्क कलर त, गुलाबी रङ त अहिले भन्यो भने केटीहरूको रङ, छ्या कस्तो गर्ली लुगा लिइदिनु भएको भनेर छोरा बच्चाहरूले भन्लान् आजकल। तर कुनै जमानामा हिस्ट्रीमा पाना पल्टाएर हामीले हेऱ्यौँ भने, इतिहासमा पल्टायौँ भने गुलाबी रङ चाहिँ केटाहरूको लागि र निलो रङ चाहिँ केटीहरूको लागि भनेर थियो रहेछ। सो सयौं वर्ष हजारौं वर्ष अगाडि बढ्दा मान्छे भएर हामी जहिले पनि परिवर्तनशील नै छौँ। एउटा समयको विचार अर्को समयमा नमिल्ला। त्यस्तै छोरा र छोरी भनेको एउटा सीमित कुरा नभई छोरा र छोरी बाहेक पनि छोरा छोरी भन्दा पनि बच्चा भनेर हुन्छ। सो मेरो परिवारमा चाहिँ मलाई कहिले पनि छोरी भनेर बोलाउने भन्दा मचा भन्नुहुन्थ्यो क्या। मचा भनेको चाहिँ नेवारीमा बच्चा भनेको भयो।
बच्चा भने होइन, बच्चा हो।
त्यो भएर मलाई कहिल्यै फरक फिल भएन।
त्यो बच्चा केटा पनि हुन सक्छ, केटी पनि हुन सक्छ, त्योभन्दा फरक हुन सक्छ, दुइटै भएको पनि हुन सक्छ।
केटी पनि हुन सक्छ, दुईटै नभएको पनि हुन सक्छ। हजुर हजुर।
हजुर,
सो अब मैले चाहिँ आफूले आफूलाई गैर द्वैसंख्यक व्यक्ति भनेर चाहिँ अहिले लास्ट 3-4 वर्षदेखि मात्र अगाडि बढेर भन्छु। कति ठाउँमा मलाई स्टिल मेरो परिवारको अब एज गएकोहरूले छोरी नै भन्नुहुन्छ, म त्यसमा नकार्दिन, केही पनि भन्दिन, किनभने जुन समाजमा उहाँ हुनुहुन्छ उहाँको मनसाय, हजुर, उहाँको बुझाइ त्यतिमा छ र म त्यसमा चाहिँ कोट्याएर उहाँलाई असहज बनाउने चाहिँ प्रयास गर्दिन।
त्यो पहिचान दिएको छ, बुझेको छ।
तर अहिलेको जमानाको भर्खरको बुझ्ने जो हुनुहुन्छ, यङ्स्टर्सहरू जो हुनुहुन्छ, युथ जो हुनुहुन्छ, मिडल एजको सम्म जो हुनुहुन्छ, उहाँहरूसँग चाहिँ म तर्क वितर्क भन्दा पनि मिलाएर मिल्ने व्यवहारमा भन्छु। म हेर्दा देख्दा तपाईँले छोरी भने पनि मैले लिएको एउटा रोल छोरीको भए तापनि म चाहिँ नारी या केटी भनेर आइडेन्टिफाई गर्दिन। मेरो जिउडाल होइन, बायोलोजिकली प्राकृतिकली म छोरी मान्छे या फिर स्त्रीलिङ्गी हुँ। म पुलिङ्गी पनि होइन, म अन्तर्लिङ्गी पनि होइन, म स्त्रीलिङ्गी हुँ।
हजुर
तर यो भनेको चाहिँ हाम्रो प्रकृतिले दिएको जिउडालको बनोटको कुरा भयो। तर समाजमा त हामी हाम्रो लिङ्ग, हाम्रो अङ्ग मात्र त होइन नि त, हामी त हाम्रो सोचाइ, विचार, व्यवहार हो नि त।
हजुर,
हामीले हाम्रो जिउको पाटपूर्जा मात्र त हाम्रो पहिचान होइन नि त। हाम्रो त सोच विचारको अनुसार हाम्रो लैङ्गिक पहिचान चाहिँ पुरुष, महिला या गैर द्वैसंख्यक हुन्छ र म चाहिँ स्त्रीलिङ्गी तर गैर द्वैसंख्यक व्यक्ति परे।
यो अलि जटिल छ है बुझ्नलाई।
शब्दहरू जटिल छन्।
जसले हामीलाई सुनिराख्नु भएको छ सुनिराख्नुहोस्, अझै हामीसँग रहनको लागि हामी आग्रह गर्छौं, किनकि यो चाहेर हुने कुराहरू होइन। तर तपाईँको हाम्रो घर परिवारमा त्यो सामना होइन, त्योलाई बुझ्नु पर्ने, त्यो आवश्यकतालाई मनन गर्नुपर्ने पनि हुन्छ। यो अहिलेको आवश्यकता हो, यो संवेदनशील विषय हो। र यहाँले भन्नुभयो नि, अङ्ग छोरीको छ, पहिरन छोरीको छ, हेर्दा छोरी देखिन्छ, तर छोरी मात्र होइन, त्यो छोरीभित्र मात्र त्यो परिभाषामा गाँसियो भने त्यो अधुरो हुन्छ। यहाँको परिभाषामा मनिता छोरी हो भन्यो भने त्यो अधुरो भयो।
हजुर
यो अनुभूति कसरी आयो, कसरी हुन्छ, यो पनि जिज्ञासा हुन सक्छ नि त, होइन?
हजुर। सो अब मैले भन्नु पर्दाखेरि चाहिँ यो मेरो लैङ्गिक पहिचानको कुरा भयो, यौनिक पहिचानको होइन है। सो लैङ्गिक पहिचानको कुरा गर्दा म स्त्रीलिङ्गी हुँ र म छोरी भनेर हुर्के। मेरो भनौँ न शारीरिक बनोट छोरीको नै छ, तर मेरो सोच विचार र मनबाट छोरी भनेको जस्तो हुनुपर्छ र छोरी भनेको जे हो भनिन्छ त्योसँग म आफूलाई गाँस्दा म चाहिँ त्यो हुँ भन्ने मलाई लाग्दैन, दिँदैन।
त्यो पूर्णता त्यसले दिँदैन। हजुर,
अब मैले आफूले आफूलाई बुझाउनु कसरी सके त भन्दाखेरि मलाई जुन कुराले चाहिँ आफू छोरी हुँ भन्ने व्यवहारहरू देखाइन्छ, सोचाइहरू देखाइन्छ, त्यो कुराहरूसँग चाहिँ म कहिले पनि मेल नै खाएन भन्ने भयो। त्यसपछि मैले सोचे,
यो विचारसँग मात्र सम्बन्धित छ, भावनासँग मात्र सम्बन्धित छ,
सो पहिचान भनेको चाहिँ विचार र भावनासँग नै सम्बन्धित हो। सो अब शारीरिक बनोटले चाहिँ हाम्रो लिङ्गको कुरा गर्छ, तर लैङ्गिक पहिचान भनेको चाहिँ जहिले पनि आइडेन्टिटी भनेको चाहिँ सधैँ हाम्रो मानसिकता, हाम्रो भावनासँग जुडेको हुन्छ। सो अब कुनै एउटा व्यक्तिले हुर्किने क्रममा आफू यदि पुरुषकै जिउमा छ भने र पुरुषै जस्तो लाग्छ भने त उहाँले त आफ्नो लैङ्गिक पहिचानको बारेमा अरू खोज तलास गर्नुहुन्न, परेन, किनभने समाजले पनि त्यही बनाइदिएको छ।
गर्नु परेन। बुझ्न सजिलो भयो, महसुस गर्न नै सजिलो भयो।
हजुर हजुर।
हजुर,
त्यस्तै स्त्रीलिङ्गी भएर जन्मेको व्यक्ति स्त्रीलिङ्गी मात्र नभई महिला हुँ भन्ने हिसाबले म छोरी मान्छे हुँ भन्ने हिसाबले समाजले जुन बनाइदिएको दायरा छ त्यसभित्र आफूलाई छोरी मान्छेको पनि एकै नासको त छैन नि, एउटै खालको त सबै हुँदैन नि त। तर त्यो परिभाषामा चाहिँ त्यो विविधताभित्र पनि पर्छु र आफूले आफूलाई कहिल्यै प्रश्नै गर्नु परेन, ए म त छोरी नै हो भन्ने आफूलाई लाग्यो भने त उहाँको लागि सहज भयो। तर यो दुईटा बाकसभित्र नपर्ने कुनै पनि व्यक्ति हुन्छ, त्यो व्यक्ति पहिला बच्चा हो, हैन? एउटा बच्चा नै पछि व्यक्ति हुने हो। र हामीले यो पहिचानहरूको कुरा गर्दाखेरि चाहिँ LGBTQIP+, LGBT LGBT भन्छौँ, तर त्यो चाहिँ कुनै अर्कै अब एलियन जस्तो कुनै अर्कै ग्रहबाट अर्कै संसारबाट आएको व्यक्ति हो र आज मात्रै उब्जेको हो जस्तो धारणा लाग्न सक्छ।
संसारबाट आएको चाहिँ होइन।
तर त्यो व्यक्ति भनेको यही समाजको, यही हाम्रो संसारको अभिन्न अङ्ग हुन् र उहाँहरू पहिला LGBTQIP व्यक्ति भन्दा अगाडि LGBTQIP+ बच्चा हुनुहुन्थ्यो भन्ने चाहिँ हामीले बुझ्न जरुरी छ। कुनै पनि एउटा बच्चाले, कुनै पनि एउटा व्यक्तिले यदि आफू पुरुष हुँ र महिला हुँ भन्ने दुईटा बाक्साभित्र आफूलाई सहज रूपमा हेर्न सक्छ भने किन हेर्दैन त?
हजुर
नसक्ने भएर त त्यो कुरामा आफ्नो अनुभव समेटिएको जस्तो नलागेर त आफूले आफूलाई खोज तलास गरेर भन्छ कि म समेटिएको छुइनँ भनेर, होइन र? किनभने एउटा समाजमा जुन एउटा गतिमा अगाडि बढेको छ त्यसको अगेन्स्टमा, त्यसको विपरीत गतिमा लाग्न कसैलाई पनि सहज हुँदैन र आफ्नो जिन्दगी चाहे भन्दा बढी गाह्रो बनाउन कसैलाई पनि इच्छा हुँदैन। अब यो लिङ्गको कुरामा चाहिँ पुलिङ्गी स्त्रीलिङ्गी बाहेक अन्तर्लिङ्गी व्यक्ति पनि हुन्छ भनेर चाहिँ साइन्टिफिकली डाक्टरहरू सबैलाई थाहा छ। भन्नुको अर्थ जिउको पाट पूर्जाकै कुरा गर्ने हो भने पनि पुलिङ्ग र स्त्रीलिङ्गको जुन शारीरिक बनोट छ त्यो बाहेक पनि मिसिएको या फिर फरक भएको क्रोमोजोमको कुरामा होस् या फिर जेनेटिक मेकअप होस् या हर्मोनको कुरामा होस् या शारीरिक बनोटको कुरामा होस् पनि छुट्याउन नसकिने या फिर पुरुष या महिला भनेर भिन्नता राम्ररी नभएको अन्तर्लिङ्गी व्यक्तिहरूलाई इन्टरसेक्स व्यक्ति भनिन्छ, होइन?
हजुर हजुर,
सो अब यो भनेको प्रकृतिले दिएको then हो, यो भनेको कुनै अभिशाप होइन, यो भनेको कुनै अहिले आएर विदेशबाट ल्याएको शब्द चाहिँ होइन, यो चाहिँ प्रारम्भिक प्रकृतिको कुरा हो।
यो चाहेर नचाहेर हुने कुरा पनि होइन, पटक्कै होइन, होइन? हजुर हजुर,
प्रकृति जस्तो कि तपाईँलाई म अब एक्जाम्पल दिउँ होइन, एउटा उदाहरणको रूपमा भनौँ भने हामी एउटा फुल हेर्छौँ, कति राम्रो फुल, सुगन्धित फुल, रङ हेर्छौँ, देउतालाई चढाउँछौँ, एकअर्कालाई माया साट्ने बेला दिन्छौँ। त्यो फुलमा पुरुषको अङ्ग पनि हुन्छ, महिलाको पनि अङ्ग हुन्छ। दुईटै अङ्गसँगै हुँदैमा के हामीले छी भनेर घृणा गर्छौँ त? गर्दैनौ नि।
गर्दैनौँ। हजुर,
कति राम्रो भनेर हामीले प्रकृतिको एउटा then हो स्वीकार्छौँ।
त्यसलाई स्वीकारेको छौँ। हजुर,
त मानवमा चाहिँ किन हामीले यस्तो भिन्नता गर्यौं त? कुनै एउटा अन्तर्लिङ्गी व्यक्तिको पुलिङ्गी र स्त्रीलिङ्गी दुवैको छुट्टै नभइकन केही न केही धेरै थरी भिन्नता छ। अन्तर्लिङ्गी पनि एकै थरी हुँदैनन्, धेरै थरी भिन्नता हुन्छ। यो चाहिँ अब एज अ डक्टर पनि होइन मैले भन्नै पर्ने हो, मेरो दायित्व हो। किनभने हामीले समाजमा चाहिँ लुकाउने गर्छौँ के छोरा जन्मे कि छोरी भनिन्छ।
हो,
अन्तर्लिङ्गी जन्मिन सक्छ र अन्तर्लिङ्गी भनेको पनि छोरा र छोरी जतिको नै माया लाग्ने र समाजमा दिन सक्ने र भ्याल्यु भएको एउटा महत्वपूर्ण व्यक्ति हो भन्ने चाहिँ हाम्रो समाजमा छैन, लुकाइन्छ, लाज हुन्छ भनेर छोरा हो भनिदिन्छ कि छोरी हो भनिदिन्छ, तर अन्तर्लिङ्गी हो भनेर त सोचमा नै आउँदैन।
हजुर
त्यो चाहिँ लिङ्गको कुरा भयो।
हजुर,
त्यस्तै लैङ्गिक पहिचानमा चाहिँ पुरुष या महिला भयो, टोयलेट पनि हेर्नुहोस् न, पुरुष या महिलाको लेखेको हुन्छ, तर गैर द्वैसंख्यिक व्यक्ति हुन सक्छ या अन्तर्लिङ्गी व्यक्ति हुन सक्छ जसले पुरुष या महिलाको दुईटा बाकस भित्र सीमित नहुन सक्छ उहाँको भन्ने चाहिँ हाम्रो सोचाइमा आउँदैन।
दुईटाको मात्र छ।
सो अब अहिले चाहिँ हामीले बिस्तारै LGBT भनेर कुनै अर्को ग्रहबाट आएको व्यक्तित्वहरू नभई हाम्रै मानवताभित्रको प्रकृतिले दिएको then हो, विविधता हो भनेर चाहिँ मानवको पनि विविधता हामीले स्वीकार्न सक्छौँ भनेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
आज कार्यक्रम आजका नारी सुनिरहनु भएको छ भने आज हाम्रो विषयवस्तु लैङ्गिकता र यौनिकताको विविधताको सवाल आज हामीले समेटेका छौं। यसमा पुलिङ्गी, स्त्रीलिङ्गी र अन्तर्लिङ्गी, त्यो अन्तर्लिङ्गीमा पनि धेरै विविधता छ। त्यो विविधतालाई पनि हामीले बुझ्नु पर्छ, किनकि त्यो विविधता पनि हाम्रै समाजको, हाम्रै परिवारको, हाम्रो मानवताको एउटा समूह हो भनेर हामीले स्वीकार्नु आजको आवश्यकता बनेको छ। त्यो आवश्यकता नबन्दा अथवा त्यो पहिचानलाई स्वीकार नगरिँदा कस्तो कस्तो खालको अप्ठ्यारोहरू आउँछ त भन्ने कुरा अन्तर्लिङ्गीहरू जुन त्यो विविधतामा रहनु भएको छ, उहाँहरूले भोगिरहनु भएको छ, उहाँहरूको छुट्टै एउटा लडाईँ छ, संघर्ष छ, उहाँहरूको त्यहाँ आँसु पनि छ, रोदन छ धेरै चाहिँ होइन। यो आफ्नो पहिचानको एउटा खुसीसँगै फेरि अर्को एउटा संघर्षको यात्रा सुरु हुन्छ नि।
हजुर, अब यसमा चाहिँ मलाई के भन्नु छ भन्दा यो संघर्ष जुन छ अन्तर्लिङ्गी व्यक्तिहरूको, गैर स्वैङ्गिक व्यक्तिहरूको, गैर द्वैसंख्यक व्यक्तिहरूको, त्यस्तै lesbian, gay, transgender, asexual, aromantic, pansexual, panromantic भनेर जुन शब्दहरू छ, हामीले अहिलेको लागि लैङ्गिक र यौनिक विविधता भएका व्यक्तिहरू भन्ने लिम होइन, यसभित्र सबै पढ्ने भयौँ हामी होइन।
हजुर, पढ्नु, हजुर,
तर यसमा चाहिँ हामीले समाजले हेर्न साथ सधैँ संघर्ष र स्ट्रगल देखिन्छ। सो भन्दाखेरि के सोचिन्छ त भन्दा विविध भएकोले संघर्ष भएको भन्ने बुझिन्छ, तर विविधताले संघर्ष ल्याएको होइन, समाजले त्यो विविधता स्वीकार नगरेकोले मात्रै संघर्ष भएको हो।
होइन,
जस्तै कि मेरो परिवारमा म छोरा छोरी कस्तो छु, कस्तो व्यवहार गरे भन्ने हिसाबले मलाई फरक व्यवहार गर्नु भएन, त्यो कुरामा मलाई संघर्ष भएन। त्यसै गरी म अयौनिक अप्रणयात्मक व्यक्ति, मलाई चाहिँ यौनिक आकर्षण कुनै पनि लैङ्गिकताप्रतिको व्यक्तिप्रति महसुस हुँदैन।
यो कतिले त पहिलोचोटि सुनिराख्नु भएको होला होइन।
हजुर हजुर
यो भित्र पनि यौन आकर्षण नभएको, त्यो आवश्यकै नपर्ने व्यक्ति पनि हुनुहुन्छ भनेर पहिलोचोटि थाहा हुँदैछ होला। हजुर
हजुर। सो यौनिकता अयौनिकताभित्र पनि यो पनि छाता शब्द हो, एकदमै विविध छ।
हजुर
यसभित्र पनि कस्तो भनिन्छ त भन्दा यौनिक आकर्षण कि महसुस नहुने कि थोरै महसुस हुने।
हजुर
भन्नुको अर्थ जसरी कुनै एउटा व्यक्तिलाई कसैलाई देख्दा यौनिक आकर्षण महसुस हुन्छ र उहाँसँग सम्बन्ध गाँस्न पाए हुन्थ्यो, परिवार बनाउन पाए हुन्थ्यो भन्ने जस्तो एउटा आउला, कसैलाई कसैलाई परिवारसम्म नहोला, तर यौनिक रूपमा म उहाँलाई हेर्छु र उहाँप्रति आकर्षित छु भन्ने होला। तर अयौनिक व्यक्तिहरूलाई चाहिँ कि त कोही कोहीलाई यौनिक आकर्षण महसुसै हुँदैन, कोही कोहीलाई थोरै यौनिक आकर्षण महसुस हुन्छ, तर त्यति हुँदैन कि उहाँलाई यौनिक क्रियाकलापै गर्नुपर्ने गरिकन चाहिँ आकर्षण हुँदैन।
हजुर हजुर
सो अब यो यौनिक आकर्षणभित्र पनि लिङ्गको फरक पनि हुन्छ। जस्तै कि अयौनिक व्यक्ति कसैलाई चाहिँ केटा भएर केटाप्रति यौनिक आकर्षण नहुनु, केटीप्रति यौनिक आकर्षण नहुनु, केटा केटी कोहीसँग पनि यौनिक आकर्षण नहुनु, जस्तै कोही कोहीलाई चाहिँ थोरै आकर्षण हुन्छ। त्यो थोरै आकर्षण चाहिँ कसैलाई केटा भएर केटीप्रति नै हुन सक्यो, कसैलाई केटा भएर केटाप्रति नै हुन सक्यो, कसैलाई केटा भएर लिङ्ग नै फरक पर्दैन, व्यक्ति मन परेपछि आकर्षण महसुस गर्ने हुन सक्ने हुन्छ। सो यो भयो यौनिक आकर्षणको कुरा। त्यस्तै रोमान्टिक आकर्षणको पनि कुरा गरौँ न त।
हजुर हजुर हजुर,
अप्रणयात्मिकता भन्ने पनि छाताभित्रमा पर्छु। सो अप्रणयात्मिक भनेको एरोमान्टिक व्यक्ति भने चाहिँ कस्तो व्यक्ति हो त भन्ने लाग्ला, कतिजनाले त कहिले सुन्नै भएको थिएन होला।
सुनेकै छैन, हाम्रो लागि पनि यो नयाँ विषय हो, स्वीकार्नु पर्छ होइन यसलाई।
हजुर हजुर हजुर।
हजुर,
मैले पनि आफू 30 वर्षको उमेर भइसकेपछि, डाक्टरी सकाइसकेपछि बल्ल सुनेको शब्द हो। तर म डाक्टरी सकाएपछि 30 वर्षको उमेरमा अप्रणयात्मिक र अयौनिक भएको त होइन नि त। म त सानै छँदादेखि आफ्नो पर्सनालिटी आफूले चिनेदेखि, आफ्नो व्यक्तित्व आफूले चिनेदेखि नै यस्तो थिएँ। तर यो शब्द नै छ भन्ने थाहा नपाएपछि, यो शब्दले समेट्ने संसारमा समुदाय छ भन्ने थाहा नपाएपछि मैले आफूले आफूलाई कति चिने त हुर्किने बेला भन्ने कुरा आउँछ। थाहा किन भएन त भन्दा समाजमा यो वातावरणै छैन कि महिला पुरुष र महिलाले पुरुषलाई मन पराउने र पुरुषले महिलालाई मन पराउने र मन पराउने भनेको यौनिक र रोमान्टिक दुवै हुन्छ भन्ने एउटा कम्पलसरी धारणा छ।
वातावरण, हजुर,
यसलाई चाहिँ
मन पराउनु भनेको यौनिकतासँगै लगेर जोडिदिएको हुन्छ।
हजुर गाँसी दिएको छ नि त।
हजुर हजुर
माया भन्नु साथै सबैले कस्तो सोध्छन् त, तिमी मलाई माया गर्छौ भनेर सोध्ने बेला कसैले त्यो माया भनेको रोमान्टिक माया होला, त्यसमा यौनिक आकर्षण पनि मिसिएको हुन्छ होला भनेर एउटा समाजले अलरेडी नै सोचिसकेको छ।
हजुर,
यो कुराको चाहिँ शब्द छ, इङ्ग्लिसमा चाहिँ यसलाई एलोनर्मेटिभिटी भनिन्छ। त्यसलाई त नेपालीमा हामीले ट्रान्सलेट पनि गर्न सकेका छैनौं। एलोनर्मेटिभिटी भनेको के त भन्दा कुनै पनि व्यक्तिले यौनिक आकर्षण महसुस गर्छ नै गर्छ भन्ने धारणा। मान्छे भएर जन्मेपछि यौनिक आकर्षण सबैलाई महसुस हुन्छ भन्ने धारणा चाहिँ यस हजुर।
त्यो धारणालाई हामीले गलत धारणा पनि भन्न सक्छौँ अहिले। हजुर,
सो यो एलोनर्मेटिभिटी भनेको चाहिँ हाम्रो समाजको एउटा गलत धारणा, हामीले चाहिँ यसलाई परिवर्तन गर्नुपर्छ। किनभने चाहिँ युके को एउटा स्टडीले पनि देखाएको छ, त्यस्तै हामीले कति स्टडी गर्नु नै पर्छ, रिसर्च गर्नु नै पर्छ। 1% समाजको चाहिँ अयौनिक हुँदो रहेछन् भन्ने एउटा रिसर्चले थाहा पाएको हो।
हजुर,
त्यो चाहिँ धेरै पहिलाको रिसर्च हो।
यो नस्वीकार्दा विविधतामा रहेका जति पनि हुनुहुन्छ उहाँहरूको एउटा संघर्ष त छँदैछ, उसको परिवारको पनि फेरि अर्को एउटा संघर्ष छ।
हजुर।
हजुर,
सो अब जुन यो समाजले एलोनर्मेटिभिटीले भन्छ कि सबै व्यक्तिलाई यौनिक आकर्षण हुनै पर्छ, त्यो गलत धारणाले गर्दा कुनै पनि एउटा अयौनिक व्यक्ति र उहाँको परिवारलाई धेरै नै इम्प्याक्ट पर्छ। किनभने त त्यो व्यक्तिले आफू खुलेर बाँच्न पाएन नि त, आफूलाई महसुसै नभएको यौनिक आकर्षणमा बाँधिनु पर्यो। सो यौनिक आकर्षणसँगै प्रणयात्मक आकर्षण पनि धेरैसँगै जुडेको छ। जस्तै कि माया भनेको त यौन मात्र होइन नि त।
होइन नि,
के हो त माया भन्दाखेरि चाहिँ सबैले के भन्छ समाजले, माया भनेको रोमान्स र सेक्स भन्ने बुझ्छ। सो एलोनर्मेटिभिटी भन्ने एउटा अर्को गलत धारणा छ। एलोनर्मेटिभिटीले यौनिक आकर्षण हुन्छै हुन्छ भन्ने भने जस्तै एमेटोनर्मेटिभिटीले चाहिँ के भन्छ त भन्दा एउटा मनुष्य भएर जन्मेपछि हरेक मनुष्यको चरम सुख भनेको चाहिँ आफ्नो विपरीत लिङ्गको व्यक्तिलाई रोमान्टिकली माया गर्नु, दुईजना मिलेर बिहे गर्नु र सबै सम्बन्ध भन्दा सबसे ठूलो सम्बन्ध भनेको यो बिहे गरेको सम्बन्ध हो र यो सम्बन्धबाट आएको बच्चा हुर्काउने, यो नै सबै चरम सुख हो मानव भएर बाँच्ने भन्छ।
हुन्छ भन्छ,
सो एमेटोनर्मेटिभिटीले चाहिँ के भन्छ त भन्दा हरेक मनुष्य केटा हो भने केटीसँगै यौनिक र रोमान्टिक सम्बन्धमा बस्नुपर्छ, बिहा गर्नुपर्छ, बच्चा पाउनुपर्छ र हुर्काउनुपर्छ र यो नै चरम सुख हो मान्छे भएर जन्मेपछि भन्ने एउटा धारणालाई चाहिँ एमेटोनर्मेटिभिटी भनिन्छ।
बस्नुपर्छ। हजुर, पर्छ,
यो शब्द हामीले पहिलो पटक सुने पनि धारणा त पहिलो पटक सुनेको पक्कै पनि होइन।
पटकै होइन। हजुर हजुर,
हाम्रो समाजमा पनि त्यही सोचिन्छ, उमेर भइसक्यो खोइ बिहे गरेको, बिहे भन्ने बेला केटाले केटीलाई नै गर्नुपर्छ, समाजकै चासो।
यो त परिवारको मात्र चासो होइन, समाजकै चासो हुन्छ होइन।
के भनिन्छ त भन्दा केटा हो भने केटीसँगै बिहा गर्नुपर्छ, मन पराउनुपर्छ, केटी हो भने केटा नै मन पराउनुपर्छ, बिहा गर्नुपर्छ र बिहा गरेर पुग्यो र बच्चा पनि जन्माउनै पर्छ र त्यही साइकल कन्टिन्यू गर्नुपर्छ। यो नगरेको व्यक्ति चाहिँ अबनर्मल हो कि, समस्या छ कि, रोग छ कि भनेर सोध्छ। यो धारणा चाहिँ एमेटोनर्मेटिभिटीले गर्दा आएको हामीमा। तर यदि कुनै व्यक्तिलाई रोमान्टिक आकर्षण महसुस हुँदैन या कम हुन्छ भने के यो व्यक्तिले चाहिँ म समाजको पाटो होइन, म मनुष्य होइन भन्ने त? मानवता के यौन र रोमान्स मात्रै हो त? हामीले आमा बुवाप्रति गर्ने कृतज्ञता, माया, हाम्रो देशप्रति गर्ने माया, हाम्रो एकअर्काप्रति गर्ने माया, दाजुभाइ दिदीबहिनीप्रति गर्ने माया, के यो मानवता होइन त?
माया माया तपाईँ हामीले एकअर्काप्रति गर्ने माया। हजुर,
मानवता त यौन र सेक्स मात्र हो त?
यो विविधतालाई हामीले आत्मसात गर्नु पर्यो, बुझ्नु पर्यो, यसलाई स्वीकार्नु पनि पर्यो। यो स्वीकार्दाखेरि परिवारका सदस्यलाई, स्वयं व्यक्तिलाई, सबै कुरालाई सहज हुने रहेछ भनेपछि यो असहज हामीले किन बनाइरहेको छौँ? यहाँ त मनोवैज्ञानिक विमर्शकर्ता पनि, मेडिकल डाक्टर पनि होइन, यो विमर्शकर्ताको रूपमा, काउन्सिलरको रूपमा जुन भेट भइराखेको हुन्छ, यसले कस्तो कस्तो समस्याहरू आउँदो रहेछ भनेर पनि बुझिराख्नु भएको छ नि त। यो अन्तर्विविधतालाई हामीले नबुझिदिँदा, लैङ्गिकता र यौनिकताको सवालमा यो विविधतालाई नबुझिदिँदा कति समस्याहरू झेल्नुपर्छ त एउटा परिवारले, एउटा व्यक्तिले? मुख्य समस्या गाह्रो के के हुने रहेछ?
हजुर, सो म अब सम्पूर्ण LGBTQIP+ समुदाय भित्रको भिन्नता धेरै छ। समग्रतामा भन्नुपर्दा मैले चाहिँ अब कतिवटा भोगाईहरू चाहिँ देखिने हुन्छ भने कतिवटा भोगाई चाहिँ अदृश्य हुन्छ।
लिउँ यसलाई। हजुर हजुर,
सो अयौनिक र अप्रणयात्मिकलाई त संसारमा भन्ने नै गरेको छ अदृश्य ओरिएन्टेसन भनेर, अदृश्य अभिमुखीकरण भनेर। किन त भन्दा माइनोरिटी र अल्पसंख्यक भित्र यति अदृश्य हुन्छ कि त्यहाँ पनि आफूले आफूलाई भेट्टाउन गाह्रो।
अल्पसंख्यक त्यो, हजुर,
सो अब अल्पसंख्यक व्यक्तिहरूभित्र पनि हजुर
सीमान्तकृत अल्पसंख्यक भित्र पनि त्यसको पनि अन्तर्विविधता फेरि त्यो भित्र पनि छ।
पनि अदृश्य।
हजुर हजुर,
हजुर। सो अब त्यो समुदायमा परेपछि चाहिँ कस्तो हुन्छ त भन्दा आफू कुनै पनि समुदायभित्र कहीँ पनि नै बिलङ्गै गरेन, आफूलाई चाहिँ आफू जस्तो आफूलाई बुझ्ने कोही पनि नै कहीँ पनि भेटिएन जस्तो भएपछि चाहिँ एउटा व्यक्तिले आफूले आफूलाई मन खुसी भएर बाँच्न धेरै नै गाह्रो हुन्छ, आफूले आफूलाई चिन्न धेरै नै गाह्रो हुन्छ। अब आफूले आफूलाई नचिनिकन अगाडि हाँसी खुसी भएर अरू जीवनको कुराहरूमा संघर्ष गर्दा फरक त परिहाल्छ। तनाव कहाँ हुन्छ त भन्दा मानसिक तनाव धेरै हुन्छ। किनभने एउटा कुनै पनि व्यक्तिको अधिकार हो, कुनै पनि एउटा बच्चाको अधिकार हो कि ऊ एकदमै राम्रोसँग स्वतन्त्रतापूर्वक आफ्नो मनको कुरा, आफ्नो विचारको कुरा, आफ्नो व्यवहार, आफ्नो शारीरिक बनोट सबै कुरामा पोख्त भएर हुर्किने, पढ्ने, हेल्थको रूपमा सबै कुरा पाउने उसको अधिकार हो। तर कुनै पनि एउटा LGBTQIP+ ग्रुपभित्र भएको व्यक्तिले चाहिँ सम्पूर्ण रूपमा अन्तर्लिङ्गी भएर हुँदाखेरि हुन्छ भने शारीरिक रूपमा राम्रोसँग पाउँदैन, किनभने परिवार र समाजले त स्त्रीलिङ्गी र पुलिङ्गी मात्रै छ भन्ने देखिन्छ।
हजुर, हो,
अन्तर्लिङ्गी व्यक्तिलाई त हेल्थको रूपमा होस् या फिर समाजको रूपमा होस् कहिले पनि अगाडि राखेकै हुँदैन। त्यसै गरी भनौँ पारलिङ्गिक व्यक्तिहरू हुनुहुन्छ, ट्रान्सजेन्डर व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको शारीरिक बनोट अनुसार छोरा नै हो, छोरी नै हो, केटा नै हो, केटी नै हो भनेर समाजले एउटा उहाँहरूलाई दबाब दिन्छ।
हजुर।
तर आफ्नो मन र विचारबाट यदि आफू महिला र पुरुषै हुँ नभइकन महिलाको स्त्रीलिङ्गी भएर म पुरुष हुँ भन्ने लाग्छ भने त उहाँलाई कति द्वन्द्व होला, होइन? परिवारमा पनि कति द्वन्द्व होला, परिवारले नै नबुझ्ला।
आफूभित्रको द्वन्द्व एउटा त अन्तर्द्वन्द्व त छँदैछ, अन्तर सङ्घर्ष पनि छँदैछ होइन? अब पारिवारिक, सामाजिक होइन?
हजुर, यति धेरै बर्डन जस्तो कि हामीले अहिले बुझ्न सक्छौँ सजिलै।
हजुर
भनिन्छ नि समाज त इक्वल छ, केटा मान्छे र केटी मान्छेलाई के छ र गाह्रो, तिमी पनि त्यही परिवारमा जन्मेको, ऊ पनि त्यही परिवारमा जन्मेको भनिन्छ नि। वैज्ञानिकहरू पनि कति छन् कति, तर महिला छैनन् भन्छन्। तर दिनमा घण्टा 24 भए पनि समाजमा महिला र पुरुषको पर्सेन्टेज पपुलेसन एउटै भए पनि कतिवटा हर्डल्स या कतिवटा खाल्डोहरू यो पहिचानले गर्दा एउटा व्यक्तिको जिन्दगीमा आउँछ भन्ने त फरक हुन्छ नि त। समुदायले एउटा छोरा भएर जन्मेको केटा मान्छेलाई कतिको अगाडि बढाउँछ इतिहासमा हेर्दा, र छोरी भएर जन्मिँदा चाहिँ कतिवटा अल्झनहरू आयो त, कतिवटा बाधाहरू आयो त, अड्चनहरू आयो त भन्ने त फरक छ नि। त्यस्तै अझ छोरा छोरीमा त यस्तो छ भने लैङ्गिकता र यौनिकतामा अल्पसंख्यक भएको व्यक्तिहरूको लागि त कति धेरै बाधा अड्चन छ होला भनेर त कल्पना गर्न नै धेरै गाह्रो छ। सब मैले आफ्नो भोगाईको रूपमा धेरै भोगे भनेर म भन्दिनँ, किनभने मैले भन्दा धेरै भोग्नु भएको अहिले कतिजना होला। अहिले यो रेडियोमा पहिलो पटक आफ्नो बारेमा सुन्नुभएको यतिजना हुनुहुन्छ होला जसले मलाई किन त यौनिक आकर्षण भएन, म बिहे गरेँ, मेरो बच्चा छ, होइन?
हजुर
कतिजना हुनुहुन्छ, अब नाति पनाति पनि भइसक्या हुन सक्ला, तर आफूलाई यौन सबभन्दा जरुरी कुरा होइन जिन्दगीको भन्ने लाग्या कतिजना होला। कतिजनालाई ए यौनिक भनेको त प्राकृतिक हो, गर्ने हो नगर्ने हो, तर मनदेखि मलाई गर्नै पर्छ भन्ने चाहिँ लाग्दैन। मेरो जिउलाई चाहिँ, मेरो शरीरलाई चाहिँ आकर्षण कमी भएको कारण उहाँको प्राकृतिक रूप नै त्यति हो। उहाँको लागि यौनिक आकर्षण महसुस नहुँदैमा उहाँको जीवनमा केही पनि कमी कमजोरी हुँदैन।
हजुर हजुर
तर उहाँले चाहिँ अहिले बल्ल थाहा पाइराख्नु भएको होला कि ए म त अयौनिक पो हुन सक्दो रहेछु त भनेर लाग्ला। सो कतिजनालाई त यौनले फरक नपर्ला, तर कतिजनालाई त आकर्षण नभएपछि इच्छा नहुन सक्छ नि त।
हजुर
इच्छा नभई नभई समाजले जरुरी छ भनेको कारण बिहे गर्नै कर लागेको, बच्चा पाउनै कर लागेको कतिजना हुनुहुन्छ होला। त्यो सोच्न गयौँ भने त यति आँखा भरिएर आउँछ कि यो जुनीभित्र मैले सबै नेपालमा, विश्वको त कुरै नगरौँ, नेपालभरिको अयौनिक व्यक्तिहरूले पनि आफूले आफूलाई पहिचान, आफ्नो पहिचानमा बाँच्न पाउने अधिकार पाउनुहुन्न भन्ने सत्य तथ्यको भार बोक्नु पर्दा बोल्न नै सकिँदैन। सबै माया चाहिँ समान हो। कसैलाई यौनिक या रोमान्टिक आकर्षण महसुस नहुँदैमा त्यो व्यक्ति कम भयो या रोगी भयो, समस्या भयो भनेर चाहिँ बुझ्न पर्दैन र हुँदैन। र सबैको जिन्दगीको खुसी बिहे र बच्चा नै हो भन्ने छैन। आफ्नो कलामा अगाडि बढ्नु, आफ्नो स्वास्थ्यको ख्याल राख्नु, आफ्नो समाजको ख्याल राख्नु, देशको मानवताको लागि अगाडि बढ्नु, अरू पनि आफ्नो साथीहरूलाई अगाडि राख्नु, बिहे गरेर बस्नुको सट्टा साथीहरूसँग परिवार बनाएर बस्न पनि सकिन्छ।
हजुर
परिवार भनेको जहिले आमा बुवा र बच्चा मात्र हुँदैन भन्ने चाहिँ धारणा अगाडि बढ्यो भने राम्रो हुन्छ।
हजुर। हिजोको जुन धारणा थियो, हामी हुन त परिवर्तन धेरै अपनाइसकेको छौँ।
हजुर
मनलाई उदार बनाऊ र मायाले हरेक कुरालाई स्वीकारिदिउँ, यति भयो भने जीवन सहज हुन्छ। र जो म अलग हुँ, मेरो लागि यो समाजले स्थान दिएको छैन, स्वीकारेको छैन, त्यो एउटा मनमा गाह्रो लिएर बाँच्नु भएको छ। अन्तमा उहाँहरूलाई दिने सन्देश भन्नै पर्ने कुरा के हो जस्तो लाग्छ आज?
हजुर, सो अब यति धेरै कुरा भन्दा मनमा यति धेरै प्रश्नहरू आयो होला तपाईँहरूको। एउटा कुरा चाहिँ के आयो होला भन्दा यो अप्राकृतिक हो कि भन्ने पनि आयो होला, कसैलाई आयो होला यो धर्मको विपरीत पर्यो कि भन्ने आयो होला।
भन्ने आयो होला। हजुर,
तर म एउटा कुरा मात्रै तपाईँलाई भन्छु, म एउटा काठमाडौँको मुटुमा जन्मेर हुर्केको, एउटा हिन्दूबाट बौद्ध धर्ममा परिणत भएको परिवारमा हुर्केको, एउटा मेडिकल डाक्टर भइसकेको व्यक्ति, एउटा मनोवैज्ञानिक सल्लाहकारको रूपमा डिग्री भइसकेको व्यक्ति भएर यो सबै मेरो एक्सपिरियन्स अनुसारबाट भन्छु, हाम्रो हिन्दू धर्ममा पनि महिला र पुरुष मात्र नभई अर्धनारेश्वर भनेर हामी पुज्छौँ, महिला र पुरुष दुवैको मिश्रण भनेर। देउतालाई हामी त्यो दृष्टिकोणमा हेर्न सक्छौँ भने मान्छेलाई किन स्वीकार्न सक्दैनौ र? त्यस्तै बौद्ध धर्मको कुरा गर्ने हो भने आर्य अवलोकितेश्वर, हाम्रो आर्य अवलोकितेश्वर जसले संसारको हरेक प्राणीको उद्धार नभएसम्म आफू निर्वाण प्राप्त गर्दिन भनेर बस्नु भएको छ। सेतो मच्छिन्द्रनाथ, छोरालाई गर्ने कर्म पनि विधिपूर्वक गरिन्छ, छोरीलाई गर्ने कर्म पनि उहाँलाई विधिपूर्वक गरिन्छ। देउता नै छोरा र छोरी मात्रै हो भन्ने छैन, देउतालाई त दुवैको कर्म गरेर पुजिन्छ भने मान्छेलाई हामीले किन राम्रो दृष्टिकोणले हेर्न सक्दैनौ त? मान्छेलाई चाहिँ किन छोरै हुनुपर्छ या छोरी हुनुपर्छ भन्ने हेरेको त हामीले समानताको नजरले हेर्न सक्नुपर्छ। प्रकृतिको कुरा गर्ने हो भने पनि यति धेरै चराचुरुङ्गी, फुल बिरुवा, जनावरहरू हुनुहुन्छ जो केटाइ मात्र हो भन्ने पनि छैन, केटी मात्रै हो भन्ने पनि छैन, स्त्री या पुरुष भन्ने छैन, मिश्रित धेरै छ। त्यो पनि विविधता हामी वाह वाह भनेर फोटो खिच्छौँ। त्यस्तै स्त्रीको लिङ्ग भएको जनावरले पनि स्त्रीको लिङ्ग भएकै जनावरसँग अलिकति सम्बन्ध बिताएको या पुरुषको लिङ्ग भएको जनावरले पनि पुरुषकै लिङ्ग भएको जनावरसँग जिन्दगी बिताउन खुसी गरेको र रिप्रोडक्सनको लागि मात्र, बच्चा पाउनको लागि मात्र स्त्री र पुरुष जनावरहरू सँगै बसेको पनि कतिवटा स्पिसिजमा छ। साइन्सले नै भन्छ, यो रिसर्चले नै भन्छ, यो मेरो धारणा होइन, आफैले खोजी नीति पनि गर्नु होला होइन। यति थरी छ, कतिवटा छ कि प्रकृतिमा यति विविधता छ। अब चाहिँ सबै समान छन् र विविधतालाई अपनाउनु पर्छ। यसलाई गलत दृष्टिकोणले नहेरी सहज रूपमा आफ्नो घर, आफ्नो परिवार, आफूभित्र र आफ्नो समाज सबैले मानव अधिकार पाउनुपर्छ। लैङ्गिक र यौनिक विविधतालाई हामीले स्वीकार गरेर बहिष्कार नगरिकन, शोषण नगरिकन राम्रो नजरले हेरौँ भन्न चाहन्छु।
यो लैङ्गिकता र यौनिकताको विविधताको जुन अन्तर सम्बन्ध छ, पहिचानको विषय छ, त्यो कुरालाई हामीमाझ, हाम्रो आदरणीय श्रोतामाझ राखिदिनु भएकोमा यो उपस्थिति र यो विचारको लागि डाक्टर मनितालाई रेडियो नेपाल परिवारकै तर्फबाट धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई आज यहाँ बोलाउनु भयो, यति मौका दिनुभयो। धन्यवाद रेडियो नेपाललाई र हजुरलाई पनि।
आज कार्यक्रम आजका नारीको आजको श्रृंखलामा लैंगिक यौनिक अल्पसंख्यकको अधिकार र पहिचानको लागि अग्रसर अधिकारकर्मी साथै सामाजिक अभियन्ता डाक्टर मनिता नेवा खड्कीसँग भएको भेटवार्ता, उहाँको अनुभवलाई र विचारलाई आज हामीले यहाँहरूमाझ राख्यौं। कार्यक्रम सुनिरहनु भएको छ भने हाम्रो कार्यक्रमप्रतिको सल्लाह, सुझाव र प्रतिक्रियाको लागि हामीलाई इमेल मार्फत सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ cb.rnprogram@gmail.com। यो जानकारीसँगै आजको लागि कार्यक्रम आजका नारीबाट प्राविधिक साथी राधिका ओझालाई धन्यवाद दिँदै म चन्दा विष्ट पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।
धेरै जन्म हैन दैव एउटै जन्म देऊ, धेरै जन्म हैन दैव एउटै जन्म देऊ। रातको के दोष भो र दैव जुनको जुनी देऊ, मनको सुन्दर मनमा फुल्न सक्छ। संसार रङ्गीन दिनमा होइन, रातमा पनि फुल्न सक्छ। बगैँचा बिना नि फुलहरू मनमा फुल्न सक्छ, मनमा फुल्न सक्छ। धेरै जन्म होइन दैव, एउटै जन्म देऊ। रातको के दोष भो र दैव, जुनको जुनी देऊ। मनको सुन्दर मानिस देऊ, मनको सुन्दर